आदरणीय दर्शकवृन्द, विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा हामी भ्रमण विशेष कार्यक्रममा यहाँहरू समक्ष उपस्थित भएका छौँ र आजको छलफलमा हामीले पूर्व राजदूत एवं परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ, डाक्टर दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता र सञ्चारकर्मी चन्द्रशेखर अधिकारीलाई अतिथिका रूपमा निम्त्याएका छौँ र हामी छलफल गरिरहेका छौँ सी जिनपिङको दुई दिने नेपाल भ्रमण र त्यसको असर, त्यसले पार्ने असर, त्यसबाट लिने फाइदा र त्यसका दूरगामी प्रभावहरू के हुन सक्छन् भन्ने सन्दर्भ आजको विषय बनेको छ। हामी छलफल गरिरहेका छौँ। अब सुरु गर्दैछौँ बाँकी अंश। म हिरण्यजीबाट फेरि यही हाम्रो रेल मार्गको कुरो र अलिकति यो बीआरआईसँग जोडिएको यो पूर्वाधारको कुरालाई पनि प्राथमिकता दिएको छ चीनले। बीआरआई भनेकै प्राथमिकता पूर्वाधार दक्षिण एसियालीय 68 देशले हस्ताक्षर गरिसकेको भन्ने कुराहरू आइरहेको छ। अलिकति यो बीआरआईलाई र त्यसको पूर्वाधारलाई, नेपालमा बीआरआईको पूर्वाधार के के हुन् भन्ने कुरा अलिकति छर्लङ्ग पारिदिनु पर्यो तपाईँले।
अब हिस्टोरिकल ब्याकग्राउन्ड हेर्ने हो भने मञ्जुश्री उठाइसानबाट आएर चोभारमा काटेर नेपालमा यो भ्यालीलाई बस्ती बसाल्यो भनिन्छ। भन्दाखेरि नयाँ कुरा होइन। सिल्क रोड त मैले अघि पनि भनेको अरे, पहिलेदेखिको, त्यसलाई आधुनिक गर्ने काम सी जिनपिङको कन्ट्रिब्युसन, रेलले जोड्दै लाने युरोपसम्म, त्यो चाहिँ ल्यान्डवाला भयो। कजाकिस्तानमा गएर 2013मा बोलेको, इन्डोनेसियामा गएर बोलेकोमा यो पहिले 21st century maritime Silk Road, त्यो चाहिँ अफ्रिकासम्म जाने पेसिफिक। यसरी मालदिप्स, श्रीलङ्का इम्पोर्टेन्ट भएको कारण चाइनालाई त्यो सिङ्गापुरदेखि लिएर त्यो इम्पोर्टेन्ट भएको कारण त्यो सीको पनि छ, ल्यान्डको पनि छ। अब यो भनेको के हो भन्दाखेरि कनेक्टिभिटी फर्स्ट र जसबाट चाहिँ मार्केटलाई एक अर्कोसँग जोड्दै लाने, गाँस्दै लाने। अब यो क्लियर छ उसको
आवश्यकता। हिरण्यजी, आवश्यकता त हाम्रो भन्दा नि बढी चिनको रहेछ नि त यो कनेक्टिभिटीको।
चिन त अब वर्ल्डमा उसको मार्केट ओरिएन्टेड इकोनोमीलाई डेङ साओपीदेखिको अहिले झन् विकसित भएको छ। त्यसको एउटा इम्प्लिमेन्ट कसरी गर्ने त भन्दाखेरि बीआरआई एउटा ठोस प्रोजेक्ट हो र त्यो अब चिनको मात्र भएन, किनकि त्यो 65वटा मुलुक र विभिन्न अर्गनाइजेसनले भाग लिएर त्यसले नै पास गरिदियो कि ट्रान्स हिमालयन कोरिडोर पनि यसको पार्ट हो भनेर गएको राष्ट्रपति जाँदाखेरिको। यसले गर्दाखेरि यो कमन प्रोजेक्ट अब बीआरआई भने अब चिनको मात्र रहेन, इनिसिएट उसले गरे हो। फाइनेन्सियल इन्स्टिट्युटहरू उसले यो आइएमएफ, वर्ल्ड ब्याङ्क र एडिबीको विकल्प आफ्नो फाइनेन्सिङ सोर्स नभएसम्म हुँदैन भनेर AIIB, Asian Infrastructure Investment Bank पनि बनायो र अरू पनि उसको ब्याङ्कहरू यसको लागि फन्ड पनि छुट्यायो। यसैले सुरु उसले गर्यो। अब यो अरू सबैको साझा हो। इन्टरनेसनल कन्फरेन्सहरू गर्दै अगाडि बढ्दै जाँदाखेरि अब त्यो BRI common project of all concern states जो बाटोमा लिङ्क हुन्छ तिनीहरूको साझा विषय भएको छ एउटा त्यो। तर उसको कनेक्टिभिटी भन्दाखेरि यहाँ रेल मात्रै हाम्रो दिमागमा आउँछ, ल्यान्ड पनि हो सडक, दोस्रो चाहिँ रेल हो, तेस्रो चाहिँ एयर हो। अहिले हप्ताको 60 फ्लाइट चाइनाबाट आउँदो रहेछ, सी जिनपिङको आदेशमा पनि छ। भन्दाखेरि अब 6वटा एयरलाइन्सहरूको फ्लाइट छ, त्यो बढ्न सक्छ भने अब एयर मेन लाइनसँग एयर, तिब्बत र यो सिचुवानसँग रेलले अब लिङ्क हुन्छ र चाहिँ के अनि हङकङ र मकाउ हाम्रो तिनवटा च्यानल चाइनासँगको इमिडिएट च्यानल तिब्बत। यो तिब्बतको 50% एक्सपोर्ट लास्ट इयरको नेपालमा, नेपालसँग बाटो भएन, रेल भएन भने तिब्बतको विकासै हुन सक्दैन। ऊ चिनभित्रको ल्यान्ड लक्ड हो नि।
तर रेलको बाटो, रेलको प्राथमिकता त नेपाल एउटा यो बिचको भूमिमा पर्ने मात्रै, यसको मार्केट, यसको लक्ष्य, चिनको टार्गेट भने चाहिँ भारतको मार्केट हो भन्छन् नि त।
त्यो चाहिँ के छ, भारत के बङ्गलादेशदेखि लागेको साउथ एसिया जाने किन भन्दाखेरि अब नेपालको पो इन्डिया मात्र र चाइना मात्र छ लाइन जोडिया, चाइनाको त साउथ एसियाको 5वटासँग लाइन जोडिया छ सीमा, अफगानिस्तान, पाकिस्तान, इन्डिया, नेपाल, भुटानसँग। भन्दाखेरि यो ठाउँको सेक्युरिटी, उसको आफ्नो सेक्युरिटी, यो 5वटा देशसँगको सम्बन्ध राम्रो भएन भने त हुँदै हुँदैन नि। अर्कोतिर यो 21st century मेरिटाइमले मालदिप्स, श्रीलङ्का पनि जोडिया छ। भनेपछि त्यो सार्क कन्ट्री साउथ एसियासँगको त उसको स्पेसली रिलेसन हुने भयो नि। त्यो ग्वादार पोर्टबाट यदि चाहिँ साउथ चाइना सी डिस्टर्ब भयो, कन्फ्लिक्ट भयो भने सर्टकट बाटो चाहिँ नि तेल ल्याउनको लागि ग्वादार बनाएको नि, त्यसै पाकिस्तानको लागि मात्र होइन नि, इन्डियन ओसनमा एसेसिबिलिटीको लागि भन्दाखेरि उनीहरूको ग्लोबल हेर्नुहोस् न, अब यो सिल्क रोडको मेरिटाइम र ल्यान्ड सिल्क रोडलाई बुझ्नलाई उसले एक त डिस्टेन्सलाई कम गर्ने हो, war against distance, that is rail, road, air flights. अर्को कुरा चाहिँ के छ भन्दाखेरि छिटो पुग्ने, र अर्को अल्टरनेटिभ रुट्स जहाँ डिस्टर्ब हुनसक्छ त्यसलाई छलेर लग्ने कुन। अब उसले के देख्यो भन्दाखेरि पाकिस्तानको सिपेकलाई चाहिँ इन्डियाले मान्दैन, उता कुनमिङबाट म्यानमार भएर आउने बाटो रोहिङ्गाको प्रब्लम, अरू प्रब्लमले गर्दाखेरि पोलिटिकल स्टेबिलिटी नै छैन र आउँदैन। यसैले अब साउथ एसियासँग ट्रेड गर्ने सबभन्दा फिजिबल नेपालै हो बाटो एउटा, त्यसको लागि चाहिँ नि आएको हो। र उसले अब उहाँले अघि भने मलाई खट लागेको छ, सिगात्सेबाट अलि मानसरोवर कैलाश जाने रेल ल्याउँदैछ।
मोडियो,
किन मोडियो भन्दाखेरि ऊ त मार्केट ओरिएन्टेड एप्रोच राख्ने हो। उसले मार्केट कहाँ छ भन्दाखेरि इन्डियन टुरिस्टहरू धर्म गर्न जाने बुद्धिस्ट पनि हिन्दू पनि कैलाश मानसरोवर हो, जैनहरू पनि हो, त्यो ठाउँमा पुर्याउनको लागि उसले
प्राथमिकता मानसरोवर भयो,
यसैले यहाँ ल्याउनु ढिला हुने नसकेर होइन, ऊ मार्केट ओरिएन्टेड दाम कहाँबाट झर्छ त्यसको लागि त्यहाँ पऱ्यो।
प्राथमिकतामा परेन।
यसरी त्यसपछि नेपाल चाहिँ परिहाल्छ। इन्डियालाई मनाउन यहाँ ल्याउनुको लागि त मनाउनु पर्यो, त्यो फकाउने मनाउने काम एक्सर्साइज गरिरहेछ र जोडिन्छ।
म चन्द्रशेखरजीबाट यही प्रसङ्ग, जसरी रेल केरुङ आउनुपर्ने मोडियो भन्नुभयो नि तपाईँले मानसरोवरतर्फ, त्यो उतापट्टि मोडिसकेपछि नेपाल आउने रेल रुट चाहिँ ढिला, कति ढिला हुन्छ र असर के पर्छ त्यसको?
हजुर हजुर हजुर, त्यो ढिला हुने भन्दा नि प्रक्रियामा त छ। त्यो नेपाल आउने भन्दा नि नेपालको सीमा, जस्तै नेपालको सीमा भनेको नि हाम्रो रसुवागढी हाम्रो सीमा हो। रसुवागढीबाट केरुङसम्म जुन रेल आउने ठाउँ भनेको 26 किलोमिटर छ। रसुवागढीबाट 26 किलोमिटर भनेको ठ्याक्कै जलबिरेबाट सरस्वती बुझ्नको लागि जलबिरेबाट नारायणघाट गयो जति हामीले हाराहारी होइन, 26 जलबिरेबाट नारायणघाट गयो, टेरेन पनि धनै धनै त्यस्तै छ। त्यो बिचमा फेरि हामीले चाहिँ रेल ल्याउनुपर्छ, त्यो पनि बाटो छ, त्यो पनि त अध्ययन त गर्नुपर्ने होला नि त, त्यो बाटो कसरी ल्याउने भन्ने बाटो पनि छ। अब हामीले चाहिँ टाइम त लाग्छ रेल त्यहाँ आउनलाई, मलाई लाग्छ अहिले गरेको टेन्डर उनीहरूले भनेअनुसार अब चाइनिज हामीले त त्यति धेरै उयो गर्दैन, तर त्यहाँ सुने अनुसार चाहिँ अलमोस्ट 7 वर्ष, जस्तै हिरण्य सरले त 2025 भन्नुभयो, मैले सुनेअनुसार 2027 हो, 6 केरुङसम्मको लक्ष्य।
केरुङसम्मको लक्ष्य
2027सम्म केरुङ आइपुग्यो भने त्यो टाइममा सक्यो भने, अब किनकि त्यहाँ के विवाद थियो भने हामी तिब्बत जाँदाखेरि तिब्बतमा भएका उहाँहरूले कुरा सुन्दाखेरि के भन्थ्यो भने यो रेल माथिबाट लाने कि मुनिबाट लाने भन्ने विवाद छ भन्थ्यो त्यति बेला। त्यहाँ पनि त उनीहरूका मान्छेहरूले सुनाउँदाखेरि, तर हामीलाई त्यो धेरै गफ गर्न त दिइँदैन थियो, त्यो अनौपचारिक गफ गर्ने क्रममा चाहिँ त्यसो भन्थे। भनेको चाहिँ सुरुङ बनाउने कि त्यो रोडको टेरेन अनुसार लिएर जाने रेल, उनीहरूको त्यो अवस्था थियो त्यहाँ। किनकि त्यो ठाउँमा हिउँ परिरहेको हुन्छ, अब सुरुङ बनायो सुरुङमा नि त त्यो समस्या होला नि त्यो बेलामा, कसरी गर्ने अथवा त्यो माटो व्यवस्थापनदेखि लिएर दुनियाँ हुन्छ नि त्यो काम त, त्यसले होला जस्तो लाग्छ मलाई एउटा। अब त्यो टेक्निकल पार्ट हो, त्यो टेक्नोलोजीलाई उनीहरूले सजिलो बनाइसकेर अब हिमाल चाहिँ त्यो पर्खालको रूपमा रहेन, त्यो चाहिँ एउटा समथर भूभाग जस्तो भइसकेको छ भन्ने टेक्नोलोजीले गर्दाखेरि त्यो अवस्था त आइसक्यो नि।
टेक्नोलोजीले
भएको कारणले अब जति अहिले नै हिरण सरसँग कुरा हुँदाखेरि नि भन्नुभयो उहाँले, जस्तै अब उनीहरूले चाहिँ गर्नुपर्ने के छ भने मार्केट उनीहरूको नेपाल होइन, नेपाल त एउटा बाटो द्वार, उनीहरूले भन्दैमा नेपाललाई द्वार भन्छ कि त्यो बाटो जुन हो त्यो बाटोलाई चाहिँ उनीहरूले नै उपयोग गर्नु पर्यो, उनीहरूले नै त्यसमा लगानी इन्भेस्ट गर्नु पर्यो। सबैको जोड अहिले त्यही हो भने त्यो बाटो प्रवेशद्वार भएपछि त त्यसलाई त उनीहरूले इन्भेस्ट गरेर त्यो उनीहरूको मार्केटको लागि साउथ इन्डिया के अरे बिहार भनौँ न, उनीहरूको बिहारदेखि लिएर गएर दक्षिण भारतसम्म पुर्याउने हो नि त उनीहरूको सोच त।
प्रवेशद्वार मात्र
त्यो मार्केट जुन 40 करोडको जनसङ्ख्या भएको एरियालाई उनीहरूले टार्गेट गरिराखेको छ, इनिसियल टार्गेट 40 करोड, त्यसपछि दक्षिण भारतसम्म पुग्दाखेरि 1.5 अरब, अनि त्योभन्दा पारी कति जान सकिन्छ, मेरिडियन सिल्क रोडले कति पारीसम्म जान सकिन्छ, त्यो मार्केट त अहिले हिरण सरले भन्नुभएको जस्तो उनीहरूको एउटा प्रायोरिटी केरुङ थियो पहिले, तर केरुङ नगइकन आली गइसकेको छ भने मार्केट ओरिएन्टेड हो भन्ने त
कति लाग्ला त? अब हामीले कसरी अनुमान गर्ने? रेल त अब भोलि सी जिनपिङ आउने, भोलि नै आउला जस्तो गरिरहेका छौँ त हामी।
त्यो त अब हाम्रो एकदम ऊ छ नि त, जहिले नै चाइनिजहरूले पनि कहिलेकाहीँ अनौपचारिक गफमा भन्छन् कि तत्काल त खेलौना पो आउने हो त, पछि हो नि रेल आउने त, टाइम लाग्छ नि, रेल त बनाउनु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, त्यसको जोलोजी पाटोहरू हेर्न पऱ्यो, त्यत्तिकै रेल आउँछ। यसो अनुमानित भनेर उनीहरूले नै, उनीहरू आफैले भनेको कुरो मैले हजुरलाई भने जस्तै उनीहरूले भन्छ कि यो त लाग्छ 10-15 वर्ष 20 वर्ष लाग्न सक्छ।
अनुमानित
अब अहिले यसको कुरो चाहिँ के कहिले थाहा हुन्छ भने पर्सि बिहान जुन केपी ओलीसँग छलफल हुन्छ, त्यो छलफलमा चाहिँ सी जिनपिङले चाहिँ त्यो जुन अहिले भएको प्रिलिमिनरी रिपोर्ट छ त्यो रिपोर्टलाई कसरी डिपिआर बनाउने भन्ने उसमा मोडालिटी तय गर्छन्, त्यसबाट चाहिँ यति समयमा बन्छ भन्ने अड्कल गर्न सकिन्छ।
सम्झौता हुन्छ
अहिले नै यो रेल यति वर्षमै बन्छ आइहाल्यो भन्न चाहिँ सक्ने अवस्था चाहिँ छैन। तर मैले सुनेअनुसार उनीहरूको प्राथमिकता अहिले त्यो कनेक्टिभिटीमा भन्दा पनि जुन अर्थ मन्त्रालयका मान्छे जुन होमवर्क गरिरहेका छन् उनीहरूले दुईवटा प्रस्ताव लगेका छन्, यो सडक के अरे भौतिक मन्त्रालयबाट लिएर गएर त्यो प्रस्ताव भनेको पूर्व पश्चिम रेल पनि छ, हाम्रो नेपाल आफैले बनाउने पूर्व पश्चिम रेल जुन चाहिँ एसियन रेलवे रेलमार्गमा जोडिने रेल हो, त्यो रेललाई प्राथमिकता दिने भन्ने उनीहरूको पनि ऊ छ, प्रायोरिटी छ। त्यो रेल किनकि उसबाट हाम्रो काँकडभित्ताबाट आएको बाटोबाट जुन जोडिने छ त्यो भागदेखि हाम्रो भनौँ न मेची पुलदेखि यता महेन्द्रनगरसम्मको पुरै भाग, महाकाली पुलैसम्म छैन, अलि ओह्र छ क्या त्यो कुन भागसम्म, त्यो बनवासासम्म होला, त्यो पुरै भाग जोड्ने त्यो रेललाई रेलमार्ग जुन हामीले आफै नै बनाउनु भने त्यो हामीले चाइनाको एक्जिम ब्याङ्कसँग एप्रोच पनि गरिसकेको छ पहिले, त्यो पार्टमा चाहिँ एसिस्ट गर्छ कि अथवा कुनै एनाउन्स गर्छ कि
महाकाली पुलसम्म, बनवासासम्म भनेपछि अब यो सम्झौता र त्यहाँ प्रस्तुत हुने
उनी प्रस्तुत हुने उसले, तर तय गरिसकेका छन्, बाहिर ल्याइसकेको छैनन्, हामी आफै पनि त्यो ल्याउन सकिरहेका छैनौँ, अनुमान नै गरिराखेका छौँ अहिलेसम्म।
हामी पनि अनुमान नै गरिरहेको छ त हामीले।
तर उनीहरूले ऊ चाहिँ हिन्ट चाहिँ दिइरहेको छ, एउटा मात्रै होइन है, दुईवटा पाटो हो, यो क्रस बोर्डर पनि हो, यो हाम्रो इन्टरनल पनि हो चाहिँ भनिरहेको छ। अनि सरप्राइज गिफ्ट भनिरहेको छ अहिले, एउटा सरप्राइज गिफ्ट चाहिँ त्यो कहिलेकाहीँ थाहै नदिएको हुन्छ।
सरप्राइज गिफ्ट भनिरहेको छ। म अब सरप्राइज गिफ्ट हाम्रो दिनेश सरबाट लिन चाहेँ।
हजुर
दिनेश सर, अलिकति व्याख्या गरिदिनुहोस् यो बिआरआईसँग जोडिएको इन्डो पेसिफिकको प्रभाव। जसरी अहिले हामी बिआरआईलाई प्राथमिकता दिइरहेका छौँ, बिआरआईको चर्चा गरिरहेका छौँ, बिआरआई नै एउटा प्रवेशद्वार हो दक्षिण एसियामा चीन छिर्ने भनिराखेका छौँ, त्यसलाई काउन्टर दिन इन्डो पेसिफिक पनि पदार्पण गरिसकेका अवस्था छ। यो द्वन्द्वले फेरि कतै यस डिस्टर्बेन्स हुने त होइन?
अब होइन, अहिले एउटा के छ भने चाइना एउटा इमर्जिङ ग्लोबल पावर हो र ट्रेडिसनली अब अमेरिका त सुपर पावर हुँदै हो। अब चाइनाको जुन बढ्दो विश्व प्रभाव छ, अब अमेरिका पनि सशङ्कित छ र यो चाहिँ के छ भने चाइनिज र अमेरिकन राइभलरी चाहिँ बढ्दैछ र त्यसको रिफ्लेक्सन चाहिँ हामी यो रिजनमा पनि देख्न सक्छौँ। यो रिजन त्यसबाट मुक्त छैन। र अब चाहिँ के छ भने अब नेपालको अब जटिलताहरू बढेको छ, नेपालको फरेन पोलिसीको जटिलताहरू एकदमै बढेको छ र वास्तवमा के छ भने अघि पनि मैले भने हाम्रो हाउस डिभाइडेड छ, इन्डो पेसिफिक भर्सेस बिआरआई यो चाहिँ डिभाइडेड छ र नेसन मात्र होइन, यो चाहिँ के छ भने विदिन नेकपाभित्र पनि त्यो सिरियस चाहिँ डिभिजन छ। अब हामी कति स्मार्टली यो कुराले ब्यालेन्स गर्न सक्छौँ, किनभने हामी चाहिँ के छ भने यो स्मल नेसन हो, स्मल इकोनोमी छ र हामी यो बिग पावर राइभलरीमा चाहिँ के छ भने अब हामी त्यो कति एफोर्ड गर्न सक्छौँ, त्यो चाहिँ गेम प्ले कसरी गर्न सक्छौँ र त्यो गेमलाई हामी कसरी एफोर्ड गर्न सक्छौँ, त्यसको आफ्नै जटिलताहरू छन्, आफ्नै संवेदनशीलताहरू छन्।
तर एउटा कुरा के छ भने चाइना हाम्रो इमिडिएट नेबर हो। अब बीआरआईमा हाम्रो अब सिग्नेटरी पनि नेपाल भइसकेको छ र बीआरआई अब के छ भने सिपिङ के छ भने अब एउटा ग्लोबल चाहिँ लिडर बन्ने एउटा धेरै ठुलो महत्वाकांक्षामा छन् र चाइना चाहिँ के छ भने आफ्नो प्रभाव चाहिँ विस्तार गर्ने एउटा प्रक्रियामा छ। अब साम्राज्यवाद, साम्राज्य त विस्तार हुँदैन अहिलेको दुनियाँमा, तर चाहिँ के छ भने प्रभाव चाहिँ विस्तारको प्रक्रियामा छन्। अब झन्डै झन्डै के छ भने अब 70 देखि 100 कन्ट्रीहरू अब चाहिँ के छ भने एसियाको, इभेन चाहिँ के छ भने इस्टर्न युरोपको, अफ्रिकाको यो धेरै कन्ट्रीहरू चाहिँ के छ भने बीआरआईको चाहिँ के छ भने नेटवर्कभित्र देखिँदैछन्। र यो चाहिँ के हो भने यो एउटा, तर यसमा एउटा हामीले ध्यानमा राख्नुपर्ने कुरा के छ भने जस्तो नेपाल र चाइनाको बिचमा ट्रेनकै कुरा छ, हामी धेरै यस्तो कुरालाई भोलि नै रेल आइहाल्छ धेरै रोमान्टिसाइज गर्नु पनि जरुरी छैन। नेपालमा सँग चाइनाको रेल कनेक्टिभिटी हुन्छ भने यो नेपालको आवश्यकताले मात्र हुँदैन। पहिला यो कुरा हामी चाहिँ बुझ्नु जरुरी छ। चाइना चाहिँ के छ भने एउटा इकोनोमिक पावर हो र उसले हरेक कुराको कस्ट बेनिफिट एनालिसिस गर्छ। त्यतिकै के छ भने अहिले there is no free lunch, नेपाललाई कसैले ल फ्री लन्च भनेर कसैले दिँदैन। र अहिलेको चाहिँ के छ भने ग्लोबल पोलिटिक्स भनेको के छ भने एडमा आधारित छैन, कसैले कसैले ल एड दिएर भन्ने छैन। अब के छ भने ट्रेडको छ, इन्भेस्टमेन्टको छ र त्यसबाट के छ भने रिटर्न के हुन्छ भन्ने कुरा छ। यो जुन ट्रेनको कुरा छ, ट्रान्स हिमालयन ट्रेनको कुरा छ नेपाल र चाइनाको बिचमा, यो चाहिँ के छ भने नेपाल चाहिँ के छ भने चाइनाको लागि it's a gateway for South Asia र साउथ एसियाको ह्युज मार्केट चाहिँ के छ भने चाइनाको मार्केट, चाइनाको माइन्डमा त्यो छ। त्यस कारण के छ भने अब एउटा कुरा के छ भने अब यो कुरामा फेरि नेपालमा कन्सेन्सस छैन। जस्तो हिजो कोही बैठकमा चाहिँ के आयो भने ऋणको लिएर चाहिँ नेपालमा बनाउनु त्यो चाहिँ नेपालले एफोर्ड गर्न सक्दैन। अहिले एउटा ग्लोबल थिङ्क ट्याङ्क छ, सेन्टर फर ग्लोबल डेभलपमेन्ट भनेर, उसले एउटा स्टडीले के देखाएको छ भने करिब करिब के छ भने 8वटा जस्तो कन्ट्रीहरू चाइनाको चाहिँ के छ भने डेट ट्र्याप डिप्लोमेसीमा फसिसक्यो उनीहरू, र उनीहरूलाई चाहिँ के छ भने त्यो बीआरआईको जुन डेट लिएको छ, ऋण लिएको छ, त्यसलाई रिपे गर्न चाहिँ सकिरहेको छैन र they are facing very hard time, त्यो एउटा देखिन्छ। त्यस निम्ति के छ भने अब यो चाहिँ नेपालले पनि यो सबै कुरामा भेरी कससली चाहिँ के छ भने मुभ गर्नु जरुरी छ। ट्रेन चाहिँ अब किनभने चाइनाको पनि आवश्यकता हो, त्यस कारण के छ भने नेपालको हुन त अब हाम्रो बार्गेनिङ क्यापासिटी पनि धेरै कम छ, किनभने हाम्रो इकोनोमिक क्यापासिटी धेरै कम छ। तर अब जे होस् हामीले अलिकति लेभरेज बढाउनुपर्छ र किनभने यो चाइनाको पनि इन्ट्रेस्ट छ कि नेपालको रेल कनेक्टिभिटी बढोस् because of south एसियाको भास्ट मार्केट र नेपालको मार्केट चाइनाले धेरै म्याटर गर्दैन, it's like the peanut.
bargaining गर्दाखेरि त
त्यस कारण के छ भने अब के छ भने नेपालले के छ भने ठिक छ, अब नेपाल चाइनाले चाहिँ के छ भने त्यसमा चाहिँ के छ भने ग्रान्ट दिन्छ, केही त नेपालले पनि लगानी गर्नु पर्छ।
त्यही भने बार्गेनिङको कुरा गर्नुभयो नि त, बार्गेनिङ पावर त नेपालसँग पनि छ नि।
हजुर
यदि तिमीलाई यो गेटवे युज गर्नु छ, यो गेट खोल्नु छ भने तिमी इन्भेस्ट गर भन्न सक्छ नि त।
हो, त्यस कारण के छ भने मैले त्यही भनेको हो, त्यस कारण नेपालले के छ भने यो कुरालाई कति स्मार्टली चाहिँ हामीले चाहिँ के छ भने प्ले गर्न सक्छौँ, कति स्मार्टली यो कुरालाई चाहिँ राख्न सक्छौँ र कति स्मार्टली चाहिँ के छ भने हामीले चाहिँ त्यो आफ्नो कुरालाई आर्टिकुलेट गर्न सक्छौँ। हाम्रो प्रब्लम के छ भने हाम्रो फरेन पोलिसीमा चाहिँ सिरियस होमवर्कहरू हुँदैन र हामी आफ्नो कुरालाई प्रपरली आर्टिकुलेट गर्न सक्दैनौँ। हाम्रो ब्युरोक्रेट्सहरू के छ भने या त एउटा ब्युरोक्रेटलाई राखिन्छ, फेरि 3 महिनापछि त्यसलाई अर्कै डेस्कमा राखिन्छ। चाइना डेस्कमा राखेको मान्छेलाई अर्को 3 महिनापछि ऊ चाहिँ के छ भने बङ्गलादेशको डेस्कमा भेटिन्छ र हामीसँग के छ भने त्यो प्रपर चाहिँ होमवर्क प्लानिङ केही पनि हुँदैन।
एक्सपर्टहरू छैन।
त्यस कारण प्रब्लम के छ भने यो कुरालाई हामीले चाइनाले के भन्नुपर्ने, ठिक छ तिमीलाई पनि यो चाहिएको छ, तर हामी चाहिँ के छ भने तिमीले नेपालको आखिर ल्यान्ड त युज गर्छ नि त, यो बाटो बनाउँदाखेरि नेपालको ल्यान्ड युज गर्छ र नेपालको फ्रेजाइल इकोलोजी यहाँको चाहिँ के छ भने त्यो पनि त छ नि। नेपाल आखिर चाइना यो कुरामा चाइनाको अलिकति प्रब्लमेटिक छ, किनभने चाइनाले को डेभलपमेन्टको प्रोसेसमा उनीहरू इन्भाइरोमेन्टल कन्सर्नहरू धेरै विक छ। त्यस कारण के छ भने चाइनाको ग्लोबली चाहिँ के छ भने धेरै क्रिटिसाइज भइरहेको छ। त त्यो कुरामा चाहिँ के छ भने अब नेपालले चाहिँ आफ्नो कुरालाई स्ट्रङली राख्न सक्नुपर्छ र ग्रान्ट चाहिँ अब के छ भने अलमोस्ट बढीभन्दा बढी ग्रान्टमा नेपालले चाहिँ लिन सक्यो भने अब चाहिँ के छ भने नेपाल त्यसको लागि बेनिफिटेड हुन्छ। होइन भने नेपाल चाहिँ के छ भने जस्तो अब श्रीलङ्कै डेट ट्र्यापमा परिसक्यो नि, किनभने अब यत्रो ठुलो ह्युज तपाईँको के छ भने नेपालको इकोनोमीको आकार यति सानो छ र नेपालको चाहिँ हाम्रो चाइनासँग ट्रेड के छ, it's very negligible, import गर्ने आइटम केही पनि छैन नेपालसँग। अनि यत्रो कस्टली चाहिँ के छ भने ट्रेन मात्रै चाहिँ के छ भने नेपालले आफ्नो पैसाले ऋण लिएर ट्रेन बनाएर त नेपालले अहिले बेनिफिटेड हुन गइरहेको छैन। त्यस निम्ति के छ भने त्यो वाइज हुँदैन। अघि चाहिँ हाम्रो चन्द्रशेखरजीले ठिक भन्नुभयो, अहिले हाम्रो त के छ भने त्योभन्दा लो कस्ट अल्टरनेटिभहरू के छ, रोड कनेक्टिभिटीलाई अलिकति चाहिँ के छ भने हामीले अल वेदर रोडहरू राम्रो छैन, कमसेकम के छ भने दुई चारवटा नाकामा चाहिँ के छ भने फर्स्ट क्लास कमसेकम हाइवेज बनोस्। यो त सबभन्दा कस्टली चाहिँ ऊ हो यो ट्रेनको। र ट्रेन पनि के छ भने आजको भोलि आउन गइरहेको छैन, एक जेनेरेसन लाग्छ। तपाईँको के छ भने अहिले भन्दाखेरि 10 वर्ष 15 वर्ष भनिन्छ, तर के छ भने अब हामीले देखेका छौँ नि एउटा सानो सानो प्रोजेक्ट, एउटा हाइड्रो प्रोजेक्ट चाहिँ कम्प्लिट हुनलाई चाहिँ के छ भने भन्ने बेलामा 5 वर्ष भनिन्छ, 20 वर्ष लगाउँछ। त्यसपछि के छ भने यो ट्रेनको चाहिँ हाइली एम्बिसस छ।
खैर यो
तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने ट्रेनको एजमा त नेपाल जानै पर्छ, ट्रेनको अल्टरनेटिभ छैन। र नेपालको इकोनोमीको क्यापासिटी बढाउने हो भने त्यो सानसानो ट्रकबाट चाहिँ माल उसारेर कहिले पनि नेपाल चाहिँ के छ भने एउटा चाहिँ इकोनोमिक मोडर्नाइजेसन र इकोनोमिक चाहिँ के छ भने ट्रान्सफर्मेसन हुँदैन।
एकदम एकदम म फेरि आउँछु Dinesh सरसँग, फेरि आउँछु म।
त्यस कारण train is essential for the development of Nepal.
हिरणलालजीसँग एउटा कुरा कि हामी इन्भेस्टमेन्ट गरोस् चाइनाले, लगानी गरोस् चाइनाले भनिराखेका छौँ नि, र दिनेश सरले भने जस्तै लगानी गर्नेले फाइदा त खोज्छ, फाइदा हेर्छ के फाइदा हुन्छ भनेर, र चाइना त फेरि व्यापारी पनि हो। विश्वले अहिले हेर्दाखेरि चिनलाई एउटा सफल व्यापारीको रूपमा हेरिराखेको छ। त्यसले गर्दा उसले जस्तो मैले तपाईँलाई के भन्न खोजेँ भने हामी कहाँ लगानी न्यून छ, जस्तो पाकिस्तानमा उसले 46 अर्ब डलर लगानी गरेको छ, बङ्गलादेशमा 38 अर्ब डलर लगानी गरेको छ, श्रीलङ्कामा 15 अर्ब डलर लगानी गरेको छ, मालदिप्समा 3 अर्ब डलर लगानी गरेको छ।
बढेको छ हजुर,
त्यो तुलनामा त नेपालमा त लगानी छैन। यो जुन रेलको लिङ्कको कुरा गरिरहेका छौँ, रेलवे लाइनको कुरा गरिरहेका छौँ, त्यसैमा चाइनाले नै इन्भेस्ट गर, तिमीले यहाँ नेपालमा त इन्भेस्ट गरेकै छैन, जुन यो तुलनात्मक रूपमा खोइ त इन्भेस्ट गरे भन्न त सक्नु पऱ्यो नि नेपालले, होइन?
अवश्य अवश्य इन्भेस्टमेन्ट ल्याउनुपर्छ। अघि मैले भनेको भनिनँ, मुख्य कुरा जुन पाँचखालमा, नुवाकोटमा, रसुवामा बनाउने इकोनोमिक जोन छ नि, त्यहाँ के नेपालको लेबर, नेपालको र मेटेरियल, चाइनाको टेक्नोलोजी र क्यापिटल, त्यो मिक्स गरेर म चाहिँ त्यसको प्रडक्सन चाइनामा एक्सपोर्ट हुन सक्ने, ग्लोबल्ली जान सक्ने त्यस्ता एक्सपोर्ट गर्ने आइटम तयार गर्नु पर्यो।
जोन छ,
अब यसैले अब त्यसलाई सफल गर्ने अब धेरै ग्रान्ट लिनुपर्छ, थोरै ऋण पनि एक्सेप्ट गर्नुपर्छ, सफ्ट लोन 1% भन्दा बढीको ब्याजमा होइन। अनि लुम्बिनीसम्म जस्तै उसले के भन्छ तिब्बतमा फाइदा, यो मार्केट कमाउने कहाँ भन्दाखेरि ल्हासा पुर्याएर मात्र भएन, अब टुरिस्टलाई मानसरोवर कैलाश पुर्याउने भनेर उसको रेल बन्दैछ भने हामीले पनि Mansarovar, Lumbini, Kathmandu, Lhasa, two cultural capital, two international tourist center, त्यसलाई चारवटालाई जोड्ने टुरिज्म क्वाड्राङ्गल, चतुष्कोण पर्यटनको, त्यो गऱ्यो भने बाह्रैकाल चाहिँ इन्टरनेसनल टुरिस्टहरू, चाइनिज टुरिस्टहरू आउने र त्यो चाहिँ तिर्न रिटर्न पनि दिन सक्ने हामीलाई हुन्छ।
टार्गेट लुम्बिनी जोड्नु पर्यो,
र at the same time east west ट्रेनमा पनि किन इन्ट्रेस्ट लियो भन्दा डेली छिटो जानलाई त हामी कहाँबाट छिर्दाखेरि सजिलो हुन्छ नि, त्यसमा उनीहरूको पनि इन्ट्रेस्ट छ, हाम्रो पनि इन्ट्रेस्ट छ।
सजिलो हुन्छ नि।
यसले छान्ने भनेको के हो भन्दाखेरि जहाँ उनीहरूको र हाम्रो इन्ट्रेस्ट मिल्छ त्यसलाई प्राथमिकता दिने, जहाँ उसको मात्रै इन्ट्रेस्ट हुन्छ अलिकति म ब्रेक लगाएर बस्ने, र जहाँ फेरि इन्डिया, चाइना, नेपाल तिनटै चाहिँ नि अगाडि बढ्न सक्ने स्थिति आउँछ, त्यसमा चाहिँ नि पनि हामीले इन्करेज गर्ने।
पछाडि हट्ने।
त्यस्तो भयो भने अब हामीले के गर्न सक्छौँ भन्दाखेरि नेपालसँगको चिनको रिलेसन, सी जिनपिङको साउथ एसिया भ्रमण हो यो। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि इन्डिया, चाइना, नेपालको ट्राइलेटरल कोअपरेसनको वातावरण पनि तयार हुन्छ र त्यो ट्रस्ट मेकिङतर्फ सी जिनपिङको यो वुहान सेकेन्ड दशक हो।
औद्योगिकरणको कुरा गर्नुभयो नि तपाईँले, पाँचखाल, रसुवा, त्रिशुलीको कुरा गर्नुभयो, नुवाकोटको, त्यो औद्योगिकरणको सम्भावना, औद्योगिकरण भनेर नेपालमा के उद्योगलाई प्राथमिकता दिने?
हजुर हजुर, एउटा हाइड्रो पावर उद्योगलाई चाहिने त त्यो अब हामी 4 वर्ष 5 वर्षपछि एक्सपोर्टै गर्न सक्ने हुन्छ भन्दाखेरि त्यसलाई यहाँ म्याक्सिमम् युज गर्नु पर्यो र बिजुली एक्सपोर्ट गर्नुभन्दा त्यसलाई भ्यालु एडेड गरिकन फर्टिलाइजरै बन्न सक्छ। सधैँ त्यो कमिसन खानलाई, बिचमा प्रफिट खानलाई मगाउँछ। त्यो फर्टिलाइजर त पानीबाट बन्छ, बिजुलीबाट बन्छ, केही केमिकल्सहरू राखेपछि। त्यो भयो भने त्यो होल साउथ एसियालाई चाहिँ त्यो फर्टिलाइजर दिन सक्ने हुन्छौँ हामी।
नेपाल
ओ यस्तो एक्सपोर्ट ओरिएन्टेड लो कस्टमा म्याक्सिमम् बेनिफिट आउने त्यस्तो इन्डस्ट्रीहरू छान्नु पर्छ। जस्तै आल्प्स पहाड छ युरोपमा, त्यहाँ 200 भन्दा बढी पानीको प्रोजेक्टहरू छ। नेपालको फ्रेस वाटर त मैले गिर्जाबाबुसँग कतार र जाँदाखेरि भिजिटमा र साउथ अफ्रिका जाँदाखेरि एयरपोर्टमा पुग्ने बित्तिकै गर्मी थियो, त्यहाँको प्रोटोकल अफिसरले चिसो पानी ल्याएर दियो, त्यो चाहिँ नि रसुवाको रहेछ एक्सपोर्ट। अनि भन्थ्यो, your excellency एक बोतल फ्रेस हिमालयन वाटर दिनुहोस्, 2 बोतल पेट्रोल हामी लिन्छौँ। यसरी अब त यो सिल्क रोडबाट जाने भएपछि त यो बिआरआईबाट हामी चाहिँ पानी एक्सपोर्ट गर्छौँ, पेट्रोल इम्पोर्ट गर्छौँ।
पेट्रोल ल्याउँछ,
म त्यो प्रस्पेक्ट छ। यसैले बढी पैसा आउने तर्फ हामी लाग्नु आवश्यक छ। र सिमिकोट अहिले किन चाहिँ हिल्सा किन चाहिँ इम्पोर्टेन्ट भयो, हिल्साबाट चाहिँ मानसरोवर जानेछ।
सजिलो भयो।
अब त्यतातिर अहिले जुन हाम्रै बोर्डर माथि माथिबाट चाहिँ उहाँ कैलाश मानसरोवर गएको रेल हामीलाई कोरल्ला खोल्नलाई सजिलो, हिल्सा खोल्नलाई सजिलो, एउटा बाटो दुईवटा बाटोले हुन्छ, छवटा चाहिँ हामीले यो बाटोहरू नर्थ साउथ खोल्नुपर्छ।
सम्भावनाहरू धेरै छन्,
त्यसो भयो भने हाम्रो एकातर्फको डिपेन्डेन्सी हुँदैन, ब्यालेन्स रिलेसन त इकोनोमीमा पनि ब्यालेन्स गर्न सक्नु पर्यो, ट्रेडमा पनि, कनेक्टिभिटीमा पनि। यो प्रस्पेक्ट सी जिनपिङको भिजिटले खुलाउँछ।
एकदम खुलाउँछ। चन्द्रशेखरजी, एउटा कुरा प्रश्न पारिदिनुहोस् त मलाई कि जुन किसिमको यो इन्भेस्टमेन्टको कुरा गऱ्यौँ नि हामीले, बङ्गलादेशमा, पाकिस्तान, श्रीलङ्कामा, मालदिप्समा, पाकिस्तानमा इन्भेस्ट गरेर त्यो सबै चाइनाले इन्भेस्ट गरेका मुलुकहरू चाइनाको अन्डरमा अथवा चाइनाले आफ्नो ग्रिपमा राख्यो भन्ने कुराहरू आइरहेको छ नि।
हजुर हजुर,
यसलाई भोलि इन्भेस्ट गर्दाखेरि नेपाललाई पनि चाइनाले आफ्नो अन्डरमा राख्यो भन्ने त होइन,
त्यो यसरी नै हेर्नुपर्छ। जस्तै त्यो इन्भेस्ट चाहिँ जस्तै इन्डियामा इस्ट इन्डिया कम्पनी आयो अनि त्यसपछि इन्डिया नै खायो, त्यो पर्सपेक्टिभबाट हेरे नि हुनसक्छ त्यो। अब तर अबको जमाना त्यसरी त जानु सक्दैन होला, किनकि अहिले भनौँ न कतिपय साउथ अफ्रिकन कन्ट्रिजहरू चाहिँ जिबुटी लगायतका मुलुकहरूमा ऋण मोचनको कार्यक्रम चाइना आफैले सुरु गर्नु परेको छ। किन उनीहरूलाई ऋण दियो, ऋण दिएपछि त्यो ऋण दिन सकेन, नसकेपछि उनीहरूलाई खाना पनि उसले सक्दैन।
ऋण तिर्न सकेन
अब के गर्ने त भन्दा ऋण मोचन जापानले जस्तै नेपाललाई गर्छ नि, एउटा सहयोग गरिदिन्छ अनि गएपछि यति भयो भने चाहिँ अर्को वर्ष चाहिँ त्यो सहयोग बढ्छ कि, किनकि उसले हामीलाई फेरि कन्भर्ट गरिदिन्छ। जापानमा चाहिँ त्यस्तो ऋण मोचन गर्छ, हामी यसमै रुमली राखेका छौँ।
अनि हामी त त्यसैमा रुमल लिने भयौँ नि।
तर अहिले मैले भन्नु खोजेको के छ भने यो जस्तै हिरण सरले अहिले भन्नुभयो जुन इन्भेस्टमेन्ट आउने कुरा, हामीले इन्भेस्टमेन्ट त आउने, तर त्यसको वातावरण चाहिँ उनीहरूले होइन, हामीले बनाउनुपर्छ। यहाँ भित्र कसरी बनाउने यो वातावरण भनौँ न इन्भेस्टमेन्टको लागि उनीहरूलाई त्यो इन्भाइरोमेन्ट दिनु पऱ्यो नि त। इन्भेस्टमेन्टको चाइनालाई मात्रै भने होइन, इन्डियाबाट आउन सक्छ, अमेरिकाबाट आउन सक्छ, कहाँबाट आउँछ। अमेरिकाले अहिले जुन अहिले हाम्रो इन्डो पेसिफिक र बिआरआईको कुरो उठाएको थियो, त्यो एमसिसीको कुरोलाई ल्याएर इन्डो पेसिफिकमा जोडिएको छ। एमसिसी किन उसले एमसिसी अन्तर्गत मिलेनियम च्यालेन्ज कर्पोरेसन हो, त्यो अन्तर्गत किन सहयोग गरिरहेको छ भन्दा उसले नेपालमा कुनै बेला इन्भेस्ट गर्छौँ हाइड्रो पावरमा, त्यो हाइड्रो पावर चाहिँ इन्डियामा लगेर बेच्छौँ, त्यो लङ टर्म हेरे हुन्छ नि कैयौँ वर्ष पछाडि, न त त्यो त्यत्रो क्रस बोर्डर ऊ चाहिँ प्रसारण लाइन, ट्रान्समिसन लाइन जुन ऊ छ बनाउन खोजिरहेको छ उसले, त्यो त्यसै त होइन नि त। ऊ त्यो चाहिँ लङ टर्म भिजनमा उनीहरू चलेको हुन्छ, हामी चाहिँ भर्खर अहिलेको अहिले भरै हुन्छौँ पर्सि हुन्छौँ भन्ने लाइनमा लाग्छौँ। अनि हाम्रो चाहिँ कस्तो भयो भने यो सरकार छ, हाम्रो दल, हाम्रो व्यक्ति, यो हाम्रो मान्छे, यसले भनेको चाहिँ ठिक होला, अर्कोले भनेको बेठिक होला, अथवा अलिकति क्रिटिकल कुरा गऱ्यो भने यो गलत, हामीलाई यसले चाहिँ खतमै बनायो भन्ने सोचाइ चाहिँ सबैमा छ कि एउटा दलमा मात्रै छैन, सबै दलमा।
त्यसले त अब त्यो चाइनालाई विश्वास दिलाउनु पर्ने बेलामा, यत्रो शक्तिशाली राष्ट्रपति भ्रमण भएको बेलामा अझै पनि हामी यसरी खुम्चेर तेरो मेरो तँलाई मलाई भनेर चाहिँ गऱ्यौँ भने त त्यो चाइनाले त विश्वास गर्दैन नि।
हजुर चल्यो नि त, त्यो चलिरहेकै छ, त्यही ट्रस्टकै अभाव हो त्यही। किनकि जसले पनि आफ्नो इन्ट्रेस्ट हेर्ने हो, जस्तो नर्मल चाइनाले पनि नेपालमा चाइनाको एम्बासडर यहाँ बस्छ, हौ याङ्सी जुन यहाँ बसेको छ उसले नेपालको लागि हेर्ने होइन, उसको इन्ट्रेस्ट भनेको चाहिँ उसको आफ्नो मुलुकलाई यहाँ कसरी प्रेजेन्ट गर्ने भन्ने हो। यता पुरी बसिरहेछन्, उनले पनि आफ्नो इन्ट्रेस्ट चाहिँ नेपालमा कसरी प्रभाव बनाउने, यहाँको सकेसम्म अफिसियललाई नभेटिकन पोलिटिसियनलाई भेटेर प्रभावमा पार्न सकिन्छ भनेर पोलिटिसियन भेट्ने होइन, अनि आफ्नो प्रोजेक्टहरूलाई यहाँ ल्याउने अथवा यहाँको प्रोजेक्टहरू आफू अन्तर्गत लाने भनेको उनीहरूले आफ्नो इन्ट्रेस्टमा, हाम्रो एम्बेसडरले त्यहाँ बसेर त्यही अनुसार काम गर्नु पऱ्यो, बेजिङमा बसेको हाम्रो एम्बेसडरले पनि त्यही अनुसार काम गर्नु पऱ्यो।
प्रभाव
तिब्बतको बारेमा उस लेखेर मात्रै त भएन, अथवा भिजिट गराउन सक्नुभयो, त्यो राम्रो प्रयास भयो होला होइन, एम्बेसडरको पनि भूमिका हुनसक्छ नि भिजिट गराउन त, यत्तिकै त हुँदैन। अनि त्यो लगायतका कामहरू हामीले चाहिँ गर्ने हो जस्तो लाग्छ मलाई। अब जस्तै हाम्रो फरेन मिनिस्ट्रीले भन्ने अघि नै बारम्बार भन्नुभयो हाम्रो फरेन मिनिस्ट्री कमजोर छ, कमजोर मात्रै होइन बनाइएको छ। मैले भनेको फरेन मिनिस्ट्री आफैमा त्यहाँको व्यक्ति कमजोर होइन, किनकि पोलिटिसियनहरूले नै त्यो व्यक्ति चलाइदिन्छ, अनि सिस्टम कमजोर हो, त्यो व्यक्ति कमजोर, व्यक्ति त किनकि ग्रुम गर्ने हो नि त, ग्रुम कल्चर त छैन नि त हामीकोमा।
सिस्टम कमजोर हो हाम्रो,
मैले त अहिले बारम्बार लेख्दाखेरि लेख्ने नै गरेको छु, भन्ने पनि गरेको छु, कस्तो छ भने एक्सपर्ट भ्यू लिउँ, किन लिँदैनौँ हामी? नेपालमा अब पढे लेखेको मान्छेहरू बढ्दो छ, उनीहरूलाई पत्याउनुपर्छ। जस्तै यो उमेरको मान्छे छ, ऊ पढेर आएको छ, पिएचडी नै गरेर आएको छ, त्यो विषयमा रिसर्च गरेको छ, खारिएको छ भने नि उसले कुरा गर्यो भने उडाइन्छ। यहाँ त्यो व्यक्तिले त केही न केही गरेर आएको हुन्छ नि, त्यत्तिकै त बनेको हुँदैन नि। अनि कोही मान्छे एउटा सफल एम्बेसडर भएर काम गरिसकेको छ, ऊ काम गरेर रिटर्न भएर बसेको छ, ऊ घरमा दिनभर तास खेलेर बसिरहेको छ भने उसको एक्सपर्टिजलाई किन युज नगर्ने? त्यसको लागि एउटा ग्रुप बनाए हुन्छ होइन। थिङ्क ट्याङ्क छ, तर त्यो थिङ्क ट्याङ्कलाई मन्त्रालयको शाखा जस्तो किन बनाउने? त्यो थिङ्क ट्याङ्क जस्तै इन्स्टिट्युट अफ फरेन एफेयर्स छ, आइएफए छ, त्यसलाई चाहिँ भनौँ न छरिएर बसेका अथवा विभिन्न खाले ऊ एउटा डेस्क बनाएर त्यो डेस्क अन्तर्गत राख्नु पऱ्यो। हाम्रो युनिभर्सिटिजहरू छ, युनिभर्सिटिजहरूमा काठमाडौँ युनिभर्सिटी छ, त्रिभुवन युनिभर्सिटी छ, पूर्वाञ्चल छ, पोखरा, त्यो युनिभर्सिटिजहरूमा छुट्टा छुट्टै डेस्क बनाएर त्योभित्र पनि रिसर्च गर्न सक्छौँ। त्यो पाटोमा खोइ हामीले सोचेको त्यो जस्तै अब यहाँ त भनौँ न विद्वान भनेको छ, पढेर आएको मान्छे छ भने जस्तै भनौँ हिरण्य सर चाहिँ एक्सपर्टिज छ, उहाँले एकदम अध्ययन गर्नुभएको छ भने उहाँको कुरा लिएर गएर उपयोग गरिदिनु पऱ्यो नि त, उहाँलाई एउटा जिम्मा दिनु पऱ्यो। जस्तै चाइनाको अहिलेको भिजिट हाम्रो कारणले अथवा हाम्रो नेताहरूले कराएर आइदिनु पऱ्यो भनेर आएको भिजिटै होइन। यो भिजिट चाहिँ कसरी भएको हो भने उनीहरूको 9वटा थिङ्क ट्याङ्कले बनाएको रिपोर्ट कम्पाइल गरेर त्यहाँको फरेन मिनिस्ट्रीमा गयो, सबै के गर्यो भने अब नेपाल हामी भिजिट गर्न गएनौँ भने नेपाल चाहिँ हाम्रो अन्तर्गत, मैले पहिले नै भनेको थिएँ, हाम्रो हातबाट फुस्किन्छ, किनकि वेस्टर्न पेनिट्रेसन बढिसक्यो, इन्डियनहरू पनि एकदमै धेरै, उनीहरूसँग त पानी ढलो नै त्यस्तै छ भने इन्डियनसँग कार्य त हुने भइहाल्यो, सहकार्य त्यति नै हुने भयो भनेपछि यसै पनि उनीहरू त्यतातिर छैन, चाइनाले वास्ता गरेन भनेपछि सधैँका लागि हामी चाहिँ पन्सिन्छौँ।
हातबाट फुत्सिन्छ,
त्यस कारण ढिलो नगर भनेर नेतृत्वलाई ढिलो नगर, अब इङ्गेज गरेर मात्रै हुँदैन, अब तिमीहरू आफै जानुपर्छ भन्ने रिपोर्ट गएपछि बल्ल आएको हो यो भिजिट त, त्यत्तिकै भएको भिजिट होइन नि त्यो त। हो त्यो खाले हामी कहाँ अभ्यास खोइ भएको, मैले जहिले पनि भने यो अभ्यास किन गरिँदैन? अथवा हामी कहाँ त परराष्ट्र मन्त्रालयमा एउटा एक्सपर्ट ग्रुपले बनाएर मन्त्रालयको रिफर्म यसरी गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर बुझाएको रिपोर्टहरू थन्क्याइन्छ, किनकि त्यो अघिल्लो सरकारले बनाएको हो, यो काम छैन। सरकार भने त कहिले कुन पार्टीको हुन्छ, कहिले कुन पार्टीको हुन्छ, तर त्यसको कन्टिन्युएसन त हुनु पऱ्यो नि त। हो त्यो हामी कहाँ अभाव चाहिँ त्यो देख्छु मैले। त्यसैले अर्कालाई दोष दिने भन्दा पनि हामी आफै केही गरौँ, सक्षम हुनु पऱ्यो, केही गरौँ।
आफै सक्षम हुनु पर्यो।
हाम्रो भ्यू राम्रो जस्तै भोलि सी जिनपिङसँग बस्दाखेरि यस्तो छ, यो साउथ एसियाको सिचुएसन यो हो, हामी सी जिनपिङ काठमाडौँ मात्रै आएन नि त, काठमाडौँ भनेर त साउथ एसियाको क्यापिटल हो, हामीले खोइ त्यो कुरालाई बुझेको। सी जिनपिङ के कसरी आइरहेछ भने अहिले यहाँ आइरहने कुरा छ नि, साउथ एसियाको एउटा बलियो मुलुकमा गएको छ, जो प्लेयर हो त्यो प्लेयरमा गएर त्यो प्लेयरको लिडरलाई भेटेर त्यसको क्यापिटलमा, साउथ एसियाकै क्यापिटल हो नि हामी त, सार्कको सचिवालय त हामी कहाँ छ, हेडक्वार्टर त हाम्रो हो, त्यो क्यापिटलमा आएर ऊ डिल गर्दैछ भनेपछि उसले हामीसँग मात्रै डिल गर्दैन, उसले ओभरअल साउथ एसिया डिल गर्दैछ, त्यसको चेयर पनि हामी आफै हो। केपी ओलीसँग भोलि हाम्रो प्राइम मिनिस्टर केपी ओलीसँग भोलि कुरा गर्दाखेरि सार्कको चेयरसँग कुरा गर्दैछन् पर्सि। यो कुरा खोइ हामीले ख्याल गरेको हो। यस्तो पाटोहरूलाई सबैलाई केलाउन सक्नुपर्छ भन्ने मेरो बुझाइ।
दिनेश सर, अब हामीसँग समय पनि कम छ, अझै पनि यो बिआरआईलाई काउन्टर इन्डो पेसिफिकले दिएको भन्ने कुरा र अहिले चन्द्रशेखरजीले भन्नुभयो नि सी जिनपिङ भारत गएर नेपाल आउँदैछन् र यो साउथ एसियालाई नै प्रतिनिधित्व गर्दैछ नेपालले, सार्क रिजनको एउटा सचिवालय भएको मुलुकमा आउँदैछन्, त्यसैले उनले काठमाडौँ अथवा नेपाल भ्रमण होइन, साउथ एसियाकै भ्रमण गरिरहेका छन् भन्ने सन्दर्भलाई अलिकति जोड्दाखेरि विश्वले पनि सी जिनपिङको भारत भ्रमण, नेपाल भ्रमणलाई वाच गरिराखेका छ र हामी अहिले बीआरआई सी जिनपिङको भ्रमणमा रमलिराखेका छौँ।
हुन्छ।
यसले यो भ्रमण 2 दिनमा सकिएपछि इन्डो पेसिफिक सक्रिय हुने सम्भावना चाहिँ हुन्छ कि हुँदैन?
अब होइन, यो के हो भने यो राइभलरी त हुन्छ हुन्छ। कति चाहिँ के छ भने ग्लोबल पोलिटिक्सका केही हार्ड रियालिटीहरू छन्, त्यो रियालिटीबाट हामी जतिसुकै अब सुतुरमुर जस्तो लुक्न खोजे पनि त्यो सम्भव छैन। र अब हाम्रो एउटा वास्तवमा के हो भने च्यालेन्ज के छ भने हामीले आफ्नो फरेन पोलिसीको ब्यालेन्स लुज नगरिकन कसरी चाहिँ यो हामी बेनिफिटेड हुन सक्छौँ, त्यो च्यालेन्ज चाहिँ के छ भने धेरै ठुलो च्यालेन्ज हो। र हाम्रो के हो भने एउटा हाम्रो फरेन पोलिसीको एउटा अग्नि परीक्षा पनि त्यही हो। किनभने अब हेर्नुहोस्, इन्डिया र चाइनाकै बिचमा यत्रो ठुलो राइभलरी छ। यद्यपि के छ भने इन्डिया र चाइनाको रिलेसनसिप कस्तो छ भने कन्फ्लिक्ट पनि छ तर कोअपरेसन पनि बढिरहेको छ नि। वास्तवमा एउटा के छ भने इन्डिया र चाइनाको बिचमा हामीले सिक्नुपर्ने एउटा कुरा के छ भने यत्रो ठुलो उनीहरूको बिचमा राइभलरी छ, बर्डर डिस्प्युट पनि छ, तर त्यो सबै कुरालाई थाती राखेर उनीहरू के भन्छन् भने ठिक छ, कोअपरेसन हुन सक्ने कुरामा, ट्रेड बढाउने कुरामा, इन्भेस्टमेन्ट बढाउने कुरामा कुनै कन्जुसाइ नगरौँ र त्यो कुरामा चाहिँ हामी अगाडि बढौँ। अरू कुराहरू भनेको वार्ता हुँदै गर्छ, छलफल हुँदै गर्छ। त्यस निम्ति के छ भने अब हामी चाहिँ के छ भने जस्तो नेपालको भन्छ नि हामी चाहिँ इक्विडिस्ट्यान्स रिलेसनसिप हुनुपर्छ इन्डिया र चाइनासँग। म त के भन्छु भने त्यो माइन्ड त्यो कुरा पनि अब पुरानो भइसक्यो। इक्विडिस्ट्यान्स होइन, हामी इक्वली कसरी इङ्गेज हुन सक्छौँ, हामी इक्वली बेजिङसँग र दिल्लीसँग दुइटैसँग इक्वली कसरी इङ्गेज हुन सक्छौँ र नेपालमा बढीभन्दा बढी इन्भेस्टमेन्ट ल्याउन सक्छौँ, बढीभन्दा बढी चाहिँ के छ भने ट्रेड बढाउन सक्छौँ र हाम्रो यत्रो ह्युज ट्रेड डिफिसिट छ। अहिलेको दुनियाँमा के हो भने अरू कुराहरू चाहिँ ब्याक सिटमा भइसक्यो, इकोनोमी इम्पोर्टेन्ट हो क्या। अहिले वास्तवमा के छ भने हामी डेमोक्रेसीको कुरा गर्छौँ।
होइन, मैले दिनेश सरसँग जान्न खोजेको दिल्ली र बेजिङ मात्रै नजिक नभएर युएस पनि त बिचमा परेको छ।
हजुर, होइन,
हामी त ट्रायङ्गुलर अहिले ट्र्यापमा छौँ नि, त्यसलाई पनि त ब्यालेन्स गर्नु पर्ला नि।
हो, त्यो चाहिँ अब के हो भने हो, अब त्यो त्यसका जटिलता र च्यालेन्जहरू र संवेदनशीलताहरू छन् र वास्तवमा के हो भने अब हाम्रो विदेश नीतिको अग्नि परीक्षा पनि त्यही नै छ। त्यस कारण म एउटा केस के भन्छु भने यो एडहोकिजमबाट हुँदैन। हाम्रो चाहिँ के छ भने एउटा लङ टर्म भिजन हुनुपर्छ, लङ टर्म प्लानिङ हुनुपर्छ र वास्तवमा के छ भने फरेन पोलिसीको बारेमा चाहिँ हाम्रो चाहिँ के छ भने एउटा नेसनल कन्सेन्सस हुनुपर्छ। हाम्रो वेस्टसँगको हाम्रो पोलिसी के हुने, चाइनासँगको के हुने, इन्डियासँगको के हुने, हाम्रो यो बिचमा चाहिँ के छ भने हाम्रो यदि कन्सेन्सस भएन भने डिभाइडेड हाउस भयो भने फेरि हामी कहीँ पनि पुग्दैनौँ, will be nowhere. त्यस कारण के छ भने हामीले डिभाइडेड म्यासेज दियौँ, डिभाइडेड हाउस भयो भने अफकोर्स विदेशीहरूले प्ले गर्छ। र वास्तवमा के छ भने नेपालको त वास्तवमा के छ भने फरेन पोलिसीमा ब्यालेन्स लुज भयो भने नेपालको त रेजिमै चेन्ज हुन्छ। हामीले देखेका छौँ नि नेपालको वास्तवमा के छ भने 7 सालदेखि अहिलेसम्मको जति पनि ठुल्ठुला राजनीतिक परिवर्तनहरू भएका छन् यो सबै घरेलु कुराले मात्रै प्रभाव गरेको छैन। यसमा चाहिँ के छ भने एक्सटर्नल फ्याक्टर पनि छन् र यसमा कहीँ न कहीँ हामीले आफ्नो फरेन पोलिसीको चाहिँ अब त्यो ब्यालेन्स चाहिँ लुज गर्दाखेरि को चाहिँ के छ भने हेभी कन्सिक्वेन्सेस पनि हामीले फेस गर्नु परेको छ। त्यस कारण के छ भने यो नेपालको चाहिँ के छ भने आफ्नै किसिमको जटिलता र संवेदनशीलताहरू छन्। हामीले चाहिँ के छ भने कसरी एउटा ट्रस्ट सिबिएम भन्छ नि, कन्फिडेन्स बिल्डिङ मेजर्स उत्तरसँग के हुनसक्छ र कन्फिडेन्स बिल्डिङ मेजर दक्षिणसँग के हुनसक्छ, वेस्टसँग के हुनसक्छ। र म त के भन्छु भने के अरे one series of confidence building measures fail हुन्छ भने हाम्रो अल्टरनेटिभ कन्फिडेन्स बिल्डिङ मेजर्स के हुनसक्छ। त्यस कारण के छ भने अब हामी कसरी चाहिँ ट्रस्ट चाहिँ डिफिसिट छ हाम्रो नर्थसँग साउथसँग, कसैले पनि नेपाललाई धेरै सिरियसली लिँदैन, धेरै पत्याउँदैन, नेपाली नेताहरूको भर छैन भन्छ र नेपाली नेताहरू अहिले एउटा कुरा गर्छ, अर्को फेरि केही क्षणमा अर्को कुरा गर्छन्, एकाएक चाहिँ युटर्न लिइदिन्छ। प्रधानमन्त्री भएको व्यक्ति पनि के छ भने अपोजिसनमा पुग्ने बित्तिकै एउटा कुरा गर्छ, पावरमा आएपछि अर्को कुरा गर्छ र चाहिँ के छ भने 6 महिनापछि के गर्छ थाहा हुँदैन। त्यस निम्ति के छ भने अब यो यसरी ह्युमिजिकल आधारमा चाहिँ के छ भने फरेन पोलिसीहरू तय हुँदैन। यो त के छ भने यस कारण के छ भने हाम्रो नेसनल प्रायोरिटिजहरूलाई ध्यानमा राखेर एउटा चाहिँ के छ भने यो फेरि के छ भने प्रधानमन्त्रीले हिजो राम्रो काम गर्नु हो कि सबै पार्टीले बोलाएर छलफल गर्नु हो, तर यो एउटा खालि कस्मेटिक पर्पजका लागि मात्र हुनु हुँदैन। जेन्युन एफोर्ट हुनुपर्छ, जेन्युन एफोर्ट हुनुपर्छ, एउटा कन्सेन्सस बिल्डअप हुने र लङ टर्म चाहिँ के छ भने हाम्रा पोलिसिजहरू, हाम्रा प्रस्थापनाहरू हुनु पर्यो, हाम्रा चाहिँ प्रायोरिटिजहरू, हाम्रो चाहिँ के छ भने नेसनल इन्ट्रेस्टबाट त्यो गाइड हुनु पर्यो। हाम्रो चाहिँ के छ भने पार्टिजन इन्ट्रेस्टबाट होइन। कुन के कुरा गर्दाखेरि हामीलाई चाहिँ के छ भने आगामी चुनावमा फाइदा हुन्छ भनेर, चुनावमा मैले चाहिँ के छ भने रेल ल्याउँछु भनेर चुनावको नारा थियो, त्यस कारण रेलको एउटा केही न केही गरिदियो भने त अर्को चुनावमा चाहिँ के छ भने मेरो जित सुनिश्चित हुन्छ भन्ने आधारमा चाहिँ हुँदैन। यो चाहिँ के छ भने नेपालको लङ टर्म इन्ट्रेस्ट चाहिँ के छ भने परिभाषित हुनु जरुरी छ र त्यसको लागि लङ टर्म नै भिजन चाहिन्छ र त्यसपछि के छ भने एउटा चाहिँ त्यस खालको र नेसनल कन्सेन्सस चाहिन्छ। त्यो नेसनल कन्सेन्सस भएन भने मलाई लाग्छ नेपालको त्यो फरेन पोलिसीको ब्यालेन्स लुज हुन्छ। र अहिले हामी जुन ग्लोबलाइज वर्ल्डमा छौँ र प्लेयरहरू बढेका छन्। अहिले चाहिँ के छ भने जसो भनौँ न, कुनै बेला चाइना नेपालको राजनीतिमा फ्याक्टर थिएन, चाइना त्यत्रो एक्टिभ पनि थिएन, चाइना यति एग्रेसिभली आएको पनि थिएन। अहिले हामी के देखिरहेको छौँ भने चाइना चाहिँ के छ भने एकदमै एक्टिभ भएर आएको छ नि, एउटा प्लेयर भएर आएको छ नि, नेपालको राजनीतिमा एउटा फ्याक्टर भएर आएको छ नि। हो, यो जुन चेन्जिङ जुन रियालिटी छ, जुन चेन्जिङ कन्टेक्स्ट छ, त्यो कुरालाई चाहिँ के छ भने हामीले त अब ध्यानमा राख्नु पर्यो नि। तदनुरूपको चाहिँ हाम्रो तयारी हुनु पर्यो, तदनुरूपको हाम्रो चाहिँ के छ भने मिटिगेसन स्ट्राटेजिजहरू हुनु पर्यो, कसरी चाहिँ डिल गर्ने, कसरी ट्याकल गर्ने भन्ने त हाम्रो सोच र हुनु पर्यो नि। त्यस कारण के छ भने अब चाहिँ के छ भने इन्टरनेसनल पोलिटिक्सका सबै प्रस्थापनाहरू चेन्ज हुँदैछन्। कोल्ड वार समाप्त हो, तर के छ भने हाम्रो रिजनमा कुनै न कुनै के छ भने कोल्ड वारको त प्रभाव बढ्दैछ नि, रिजनल कोल्ड वारहरू बढ्दैछ नि। हो, त्यो सबै कन्टेस्टहरूलाई चाहिँ के छ भने हामीले विचार गर्नु पर्यो। हाम्रो चाहिँ के छ भने फरेन पोलिसीको जटिलताहरू चाहिँ धेरै छ, संवेदनशीलताहरू धेरै छ जस्तो मलाई लाग्छ।
हामी कमजोर छौँ फरेन पोलिसीमा। हिरणलालजी, यो अघि मैले उहाँसँग जानकारी लिन चाहेको चाहिँ यो त्रिकोणात्मक शक्ति सन्तुलन कसरी गर्ने, भारत, चीन र युएस तिनटै शक्तिशाली राष्ट्रहरूको शक्ति सन्तुलन, वैदेशिक नीति र तिनैवटालाई सन्तुष्ट पारेर फाइदा लिने तरिका चाहिँ के त?
भन्दा त यो सजिलो हो, प्र्याक्टिसमा सन्तुलन राख्न गाह्रो छ। तर पनि अब उनीहरू तिनटै एक्टिभ छ नेपालमा अहिले, र जापान पनि एक्टिभ छ पहिलेको भन्दा, EU active छ, धर्म परिवर्तन डलर खेती गरेर गराउँदैछ भन्दाखेरि यहाँ त मल्टी पावर कम्पिटिसन छ। यदि हामीले सन्तुलित फरेन पोलिसी लिन सकेनौँ भने व्यवहारमा त्यो फुटबल ग्राउन्ड हुन्छ अर्काको प्ले गर्ने। सन्तुलित भयो भने त्यो सबैलाई म्यानेज गर्न सकिन्छ।
त्यो त सन्तुलित चाहिँ कसरी गर्ने,
अब त्यो सन्तुलित गर्नको लागि दुईवटा, नम्बर वान त नेबरहरूको तिनवटा छ हाम्रो सुरक्षा। एउटा आफ्नो देशको सुरक्षा बलियो बनाउने, दोस्रो छिमेकीहरूको विरुद्ध गतिविधि गर्न नदिने, तेस्रो इन्टरनेसनल टुरिज्मको होरिजन नेपाल नभए पनि ट्रान्जिट पोइन्ट।
गर्न नदिने,
अब त त्यो मिडल इस्टबाट, गल्फबाट लखेटिएपछि मुस्लिम फन्डामेन्टलिस्टहरू यो र इन्डियामा हिन्दू फन्डामेन्टलिस्ट रिजिम आएको हुनाले भोलि चाहिँ यो ट्रान्जिट पोइन्ट युज हुन सक्छ। सिङ्कियाङमा र तिब्बतमा त युज भइराखेकै छ विरोधमा। यसैले पहिलो आफ्नो सुरक्षा, दोस्रो छिमेकीहरूको विरुद्ध गतिविधि गर्न नसकिदिने, तेस्रो अन्तर्राष्ट्रिय आतङ्कवादको यो ट्रान्जिटको रूपमा मिसयुज हुन नदिने। यसैले बोर्डर रेगुलेट गर्नु पर्यो। हामी इन्डियालाई मद्दत गर्न चाहन्छौँ, खुल्ला बोर्डर राखेर सकिँदैन। कुन चाहिँ काश्मीरी इन्डियातिरको, कुन चाहिँ काश्मीरी पाकिस्तानतिरको, कुन चाहिँ काश्मीरी इन्डिपेन्डेन्ट काश्मीर चाहने हो, हामी मुख हेरेर सक्दैनौँ। यसैले किन आएको, कति दिन बस्ने, के का लागि हरेकको केलाएर मात्रै पठाउँछौँ। यसैले इन्डिया र नेपाल दुवैको इन्ट्रेस्टको लागि चाहिँ बोर्डर रेगुलेट गर्नु पर्यो भनेर भन्नुपर्छ। प्लस चाहिँ मूल कुरा के हो भन्दाखेरि हामीले कसैको अम्ब्रेला अन्तर्गत, सेक्युरिटी अन्तर्गत जानु हुँदैन, कसैसँग टाँसिन जानु हुँदैन, कसैको चाहिँ पोल्टाभित्र जाने फरेन पोलिसी हुँदैन। हामीले सबैसँग चाहिँ सम्बन्ध राम्रो गर्ने, तर सेक्युरिटी इस्युजबाट अलगै रहने। कोल्ड वारमा त इन्डिपेन्डेन्ट न्युट्रल नलाइन भएर बस्यौँ भने अहिले त्यो धेरै सजिलो छ। त्यसमा अडेर जान सक्यौँ भने सबैको सहयोग लिन सकिन्छ, सबैको एक अर्काका विरुद्ध युज गर्ने कुरा सकिँदैन। र एउटा कुरा अझ म प्रश्न भन्न चाहन्छु, इन्डिया र चाइना भने हाम्रो नेबर हो, नेबर अमेरिका भने फ्रेन्ड मात्र हो।
एकदम
फ्रेन्ड छान्न सकिन्छ, नेबर छान्न सकिँदैन।
छान्न सक्यो।
यसैले इन्डो पेसिफिकमा जानु भने फ्रेन्डका नेबरका विरुद्ध फ्रेन्डलाई पोस्नु, त्यस्तो महागल्ती गर्नु।
होइन चन्द्रशेखरजी, अब जाँदा जाँदै थोरै यो हामीले भन्यौँ नि शक्ति सन्तुलनका हिसाबले पनि इन्डो पेसिफिक, बीआरआई र भारत यो तिनटालाई सन्तुलन गर्ने उपाय।
सन्तुलन त अहिले हामीले यसरी हेरिरहेको छौँ। नर्मल्ली अहिले गभर्मेन्टले यो अघिल्लो त्योभन्दा अघिल्लो गभर्मेन्टले अगाडि सारेको के छ भने कन्ट्री वाइज रिलेसन्स भनेको नेबरहुड फर्स्ट भनेको चाइना, इन्डिया फर्स्ट, त्यसपछि सार्क मुलुक, त्यसपछि अन्य भनेर यो डोनर मुलुकहरू, त्यसपछि शक्ति मुलुकहरूलाई जोडेको छ, अनि खाडी मुलुकलाई राखेको छ, 5-6 क्याटेगोरीमा डिभाइड गरेको छ। त्यो अनुसार कन्ट्री स्पेसिफिक रिलेसन नै अबको रिलेसन हो। अब यो हामी यता टिल्ट हुने यता ऊ हुने भन्ने नै छैन। चाइनासँग जे डिल हुन्छ चाइनासँग गर्ने, इन्डियासँग जे डिल हुन्छ इन्डियासँग गर्ने, अमेरिकासँग जे डिल हुन्छ अमेरिकासँग गर्ने। अब हिरण सरले भन्नुभएको छ अमेरिकालाई पाखा लगाएर अथवा छोडेर बस्न त सक्ने अवस्था छैन, संसारमा कुनै पनि मुलुकले सायद सक्दैन त्यो भने उसको त्यो इन्डो पेसिफिकको हाउगुजी पनि गर्न भएन। इन्डो पेसिफिक भनेको उसको रणनीति हो त्यो, उनीहरूले बारम्बार क्लियर गरेको छ। आज सी जिनपिङ जसरी कुरा क्लियर गरेको छ, यहाँको एम्बासडरले होस् कि उनीहरूको फरेन मिनिस्टरले होस् कि कसले हुन्छ लेखेर त्यो क्लियर गरेको छ कि इन्डो पेसिफिक भनेको चाहिँ त्यो रिजनमा पर्ने मुलुकहरू हेर्ने उसको रणनीति हो। त्यो उसको रणनीतिलाई हामीले किन टाउको दुखाउने, हामीले आफ्नो रणनीति बनाए भइहाल्यो नि। उहाँले भने जस्तो कुनै पनि सुरक्षा अम्ब्रेलामा नपस्ने र त्यो रणनीतिमा उसको रणनीतिलाई उसले गर्ने सर्भ के छ, हाम्रोसँग के खोजेको छ भने त्यो हाम्रो इन्ट्रेस्ट मिल्छ त्यसमा सहकार्य गर्ने, इन्ट्रेस्ट मिल्दैन किन टाउको दुखाउने हो। त्यो पाटोबाट हामी जानुपर्छ एउटा। अर्को चाहिँ जस्तै भारतसँगको सम्बन्धलाई लिएर हामी बेला बेलामा प्रसङ्ग उठाइरहन्छौँ नि, अनि चिनसँगको सम्बन्ध लिएर प्रसङ्ग, त्यो आवश्यकै छैन भने भारतसँगको एक खाले सम्बन्ध हाम्रो छ, त्यो चाहे पनि हुन्छ नचाहे पनि हुन्छ। त्यो जनस्तरमै अब सरकारी सम्बन्ध चाहेन भने जनस्तरको सम्बन्ध फरक छ। चाइनासँगको सम्बन्ध पनि त्यो 15वटा जिल्ला जुन हाम्रो जोडिएको छ त्यो जिल्ला जोडिएको मान्छे तिब्बतसँग नगाँसे कहाँ गएर गाँसे नि। एउटा कुरो चाहिँ हाम्रो ब्याड लक चाहिँ के हो भने हामी भनौँ न यो हाम्रो मुलुक अलि समृद्ध हुनलाई ढिलो हुनुको कारण चाहिँ हामीभित्रको आन्तरिक ऊ त छँदैछ, त्यो मात्रै पनि हामी बिहारको भारतको पनि सबैभन्दा कमजोरको छिमेक हामी होइन, त्यो बिहार कमजोर क्षेत्र हो नि त उसको, त्यो कमजोर क्षेत्र बिहार उत्तराखण्ड बिहार भनेको कमजोर पार्ट, तिब्बत पनि सबैभन्दा के अरे चाइनाको पनि सबैभन्दा कमजोर पार्ट तिब्बत, उसले त हामीसँगै ट्रेड गर्ने ठाउँ भने यो दुईटाको बिचमा हामी छौँ।
प्रदेश
यदि हामी मुम्बई र साङ्घाईको बिचमा भए अलिक फरक हुन्थ्यो होला।
एकदम
यो पाटोबाट हामीले हेरेर अघि बढ्नुपर्छ, हामी आफै स्ट्रङ हुनुपर्छ भन्ने।
एकदम म तिनैजना आदरणीय अतिथिज्यूहरूलाई धन्यवाद दिँदै आजको यो हाम्रो सी जिनपिङको भ्रमण विशेषको सन्दर्भ र कुराकानीका लागि तिनैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दाइलाई पनि धन्यवाद, दर्शकहरूलाई धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो यो छलफलको समय समाप्त भएको छ। सी जिनपिङको भ्रमणलाई लिएर हामीले भ्रमण विशेष भन्दै विभिन्न विधामा विभिन्न विषयमा छलफल गऱ्यौँ र यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र यो निरन्तरता हामी दिइरहनेछौँ।